नमस्ते सबैजनालाई। आज हामी रेडियो नेपालले खुलाएको विभिन्न पदहरूको लागि दरखास्त फारमको लागि आवश्यक पर्ने कागजात, दरखास्त शुल्क, उमेर र परीक्षाका किसिम, तलब र सुविधा, काम गर्नुपर्ने स्थान र पदले गर्नुपर्ने काम र परीक्षणकालको अवधिको बारेमा जानकारी लिएर आएका छौँ। यसको लागि हामी जान्छौँ। यदि मोबाइलबाट हुनुहुन्छ भने हजुरहरूले आफ्नो वेब ब्राउजर क्रोमबाट अथवा ल्यापटपबाट हुनुहुन्छ भने आफ्नो मोजिला फायरफक्स अथवा क्रोमबाट चाहिँ जान सकिनेछ। र यदि मोबाइलबाट जाँदै हुनुहुन्छ भने आफ्नो तिनवटा डटमा गएर डेस्कटप साइडमा टिक लगाएर चाहिँ आफूले हान्न सक्नुहुनेछ। त्यसको लागि रेडियो नेपाल इन्टर र यसको हामी पहिलोमा radionepal.gov.np यसको साइट खोल्छौँ। र यसमा हामीले देख्न सक्छौँ विभिन्न पदहरूको लागि खुल्ला प्रतियोगिता परीक्षाको आवेदन फारम भर्ने सूचना भनेर प्रकाशन मिति 2078 7 महिना 26 गतेको दिन प्रकाशन भएको छ। सातै प्रदेशको लागि छ यो। र यसमा विभिन्न इन्जिनियरिङ, प्रशासन, आर्थिक प्रशासन, प्रशासन व्यापार, सञ्चार, सञ्चार तथा कार्यक्रम, सञ्चार तथा कार्यक्रम, समाचार, रिपोर्टिङ, प्रशासनमा अनि प्रशासन, आर्थिक प्रशासन, प्रशासन व्यापार, इन्जिनियरिङ, सञ्चार तथा कार्यक्रम, सञ्चार तथा कार्यक्रम, सङ्गीततर्फ, इन्जिनियरिङ प्राविधिक, यसरी विभिन्न पदको लागि चाहिँ माग गरेको छ। र जस अन्तर्गत उल्लेखित पदको लागि चाहिँ हामीलाई आवश्यक पर्ने चाहिँ हामीले यसको वेबसाइटबाट चाहिँ हामीले A4 साइजको फोटोकपी पेपरमा चाहिँ प्रिन्ट गर्न सकिन्छ यसको फारम चाहिँ। दरखास्त बुझाउने समय चाहिँ हाम्रो 11 बजेबाट 4 बजेसम्म मात्रै छ। दरखास्त दस्तुर तह 7 को लागि 1000, तह 6 को लागि 900, तह 5 का लागि 500 र तह 4 का लागि 400। रेडियो प्रसार सेवा विकास समिति रेडियो नेपालको एभरेस्ट बैंक लिमिटेड बानेश्वर शाखाको हिसाब नम्बर खाता नम्बरमा जम्मा गरी सकल भाउचर सङ्कलन गर्नुपर्नेछ। जस्तो आफ्नो पद जस्तो तह 5 को लागि 500 रुपियाँ त्यसमा डिपोजिट गरेर यो भाउचर पनि पेश गर्नुपर्नेछ। अन्य प्रादेशिक प्रसारण कार्यालय केन्द्रको हकमा दरखास्त दिने सम्बन्धमा प्रसारण कार्यालय वा प्रसारण केन्द्रले तोकेको बैंकमा बुझाई सङ्कलन रसिद भाउचर दरखास्त साथ संलग्न हुनुपर्नेछ। एक उम्मेद्वारले एउटै पदको लागि एकभन्दा बढी समूहमा सहभागी हुने भएमा प्रत्येक समूहको लागि 200 दस्तुर लाग्नेछ। यदि कुनै पनि व्यक्तिले 5 र 6 मा गर्नु पर्यो भने 5 को लागि 500 र यसमा एडिसनल 6 को लागि पनि 200 गरेर यसरी एडिसनल हुँदै जानेछ। उमेर दरखास्त दिने अन्तिम मितिसम्म देखाए बमोजिम उमेर पुगेको हुनुपर्नेछ र सहायक स्नातक पदको 18 वर्षदेखि वर्ष भएको र 35 वर्ष ननागेको, अधिकृत स्तरको लागि चाहिँ 21 वर्षबाट 35 वर्ष ननागेको, महिला उम्मेद्वारको हकमा 40 वर्ष नपुगेको र अपाङ्गता भएको व्यक्तिलाई प्रतिस्पर्धा गर्न पाउने उम्मेद्वारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। रेडियो प्रसारण सेवा विकास समितिका कर्मचारी सेवा शर्त नियमावली 2077 बमोजिम उम्मेद्वार हुन अयोग्य नभएको हुनुपर्नेछ। परीक्षाको किसिम चाहिँ लिखित हुनेछ। प्रयोगात्मक परीक्षा पनि उल्लेखित भएको पदहरूको लागि मात्र र अन्तर्वार्ता हुनेछ। निम्नलिखित कागजातहरू प्रतिलिपिहरू उम्मेद्वारको स्वयं प्रमाण गरी दरखास्तका साथ अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रहरू जस्तो न्यूनतम शैक्षिक योग्यताको मात्र, चारित्रिक प्रमाणपत्र र उमेर खुल्ने प्रमाणपत्र प्रतिलिपि, विदेशी शिक्षण संस्थाबाट प्रमाणपत्र भएका उम्मेदवारको हकमा भने समकक्षता प्रतिलिपि भनेको यो इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ, जसको लागि त्रिभुवन विश्वविद्यालयद्वारा गरिने। साइजको 3वटा फोटो आवश्यकता पर्नेछ। र यो तलब र सुविधाहरू चाहिँ यहाँनिर समितिको नियमअनुसार काम गर्नुपर्ने स्थान विज्ञापनले तोकिएको अनुसार पदले गर्नुपर्ने काम सम्बन्धित सेवा समूह र उपसमूहले गर्नुपर्ने कार्यहरू, परीक्षणकालको अवधि 1 वर्ष रहनेछ। दरखास्त दिने अन्तिम सार्वजनिक बिदा पर्न गएमा सार्वजनिक बिदा पछिको कार्यालय खुलेको दिन दरखास्त दिने अन्तिम मिति मानिनेछ। उल्लेखित पदको लिखित परीक्षा लोकसेवा आयोगको बाट सञ्चालन हुनेछ। लिखित परीक्षा सम्बन्धी कार्यक्रम पछि प्रकाशित गरिनेछ। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। समावेशी र दरखास्त हुने उम्मेदवारले निम्न बमोजिम कागजात समेत अनिवार्य रूपमा दरखास्तको साथ संलग्न हुनुपर्ने गरी पेश गर्नुपर्नेछ। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। समावेशीतर्फ दरखास्त दिने उम्मेदवारले निम्न बमोजिम कागजात समेत अनिवार्य रूपमा दरखास्त साथ संलग्न गरी पेश गर्नुपर्नेछ। मधेसी अब यहाँनिर आदिवासी जनजातिको हकमा भने नेपाल आदिवासी यो चाहिँ प्रमाणपत्र र जातिभित्रको थर भनी प्रमाणित गर्ने एउटा प्रमाणपत्र पनि लिनुपर्नेछ। मधेसीको हकमा पनि यो प्रमाणपत्र पेश गर्नुपर्नेछ। दलितको हकमा पनि यो जिल्ला प्रशासन कार्यालयबाट नै प्रमाणपत्र पेश हुनुपर्नेछ। अपाङ्गता प्रमाणित प्रतिलिपि वा प्रचलित कानुन व्यवस्था भएको अनि पिछडिएको क्षेत्रको लागि पनि प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ। र एउटा पदको लागि खुल्ला र समावेशीतर्फको विभिन्न समूहमा आवेदन गर्दा एउटै दरखास्त फारम दरखास्त फारमको लागि हामी यहाँनिर गएर डाउनलोडमा गएर डाउनलोड गर्छौँ र यसलाई ओपन गर्छौँ। र यहाँनिर चाहिँ रेडियो प्रसारण सेवा यसलाई चाहिँ हामी प्रिन्ट गर्न सक्छौँ। यहाँनिर प्रिन्ट सिम्बल दिएको छ अनि डाउनलोड यहाँ छ। यसमा फोटो टाँसेर विभिन्न नाम, थर, विज्ञापन नम्बर पनि अगाडि दिएको हुन्छ, कुन पदको लागि हो, सेवा र सम्पूर्ण जानकारीहरू यसमा दिन सक्नुहुनेछ। यसरी हामीले विज्ञापन, पद, तह, भौचरको रसिद नम्बर पनि यहाँ उल्लेख गर्न सक्नुहुनेछ। रकम कति हो, 500, 600, 700, मिति, यो भौचर भरेको मिति, यो दर्ता नम्बर र मिति भनेको यो अगाडिको पद, सेवा, समूह, उपसमूह, परीक्षा केन्द्र र यो खुल्ला महिला केमा हो टिक लगाउन सकिन्छ। यो देवनागरीमा भनेको नेपालीमा लेख्नु होला, ब्लक लेटर भनेको इङ्ग्लिसमा क्यापिटल लेटर, स्थायी ठेगाना, हालको ठेगाना, जन्ममिति विक्रम सम्वतमा भनेको छ, यो इस्वी सम्वत भनेको छ, बिएस र एडी हैन। दरखास्त दिने अन्तिम मितिसम्म हुने उमेर भनेको तपाईँको उमेर हदबन्दी कति छ यो क्यालकुलेसन गर्न सक्नुहुनेछ। नागरिकता नम्बर, नागरिकता लिएको जिल्ला, आमा बुवाको नामहरू, बाजेको नाम भन्न सक्नुहुनेछ। शैक्षिक योग्यतामा चाहिँ अब हजुरहरूले यहाँनिर परीक्षा लिने संस्था अनि प्राप्त गरेको शैक्षिक योग्यता, संकाय, उत्तीर्ण साल, श्रेणी, प्राप्ताङ्क, जस्तो यो +2 गरेको हुँदै हुनुहुन्छ भने एसएससीबी बोर्डबाट प्राप्त शैक्षिक योग्यता, संकाय म्यानेजमेन्ट साइन्स के हो, उत्तीर्ण साल कति सालमा पास गर्नुभयो, श्रेणी प्रथम द्वितीय, प्राप्त प्रतिशत भनेको पर्सेन्टेजमा लेख्न सक्नुहुनेछ। र तालिम पनि लिनुभएको छ भने तालिम लिने संस्थाको स्थान कहाँबाट हो, संस्थाको दर्ता नम्बर, पान नम्बर लगायतको यहाँ भर्न सक्नुहुनेछ। यसमा तालिमको नाम चाहिँ के सम्बन्धी तालिम लिनुभएको र तालिमको अवधि 3 महिना, 6 महिना, हप्ता कति हो यसमा उल्लेख गर्न सक्नुहुन्छ। र अब यो चाहिँ प्रतिलिपि भनेको जस्तो यो कानुन भनेको छ, तपाईँहरूले चाहिँ काहीँ काम गरेको एक्सपिरियन्स छ भने कार्यालयको नाम, पद, श्रेणी, नियुक्तको किसिम र कहिलेबाट कहिलेसम्म गर्नुभयो यहाँनिर लेख्नुपर्ने हुन्छ। र अब यसमा चाहिँ के के आवश्यक पर्छ एट्याच गर्नको लागि भन्दा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि स्थान, आवश्यक न्यूनतम शैक्षिक योग्यता, समावेशीको प्रमाणपत्र, तालिमको प्रमाणपत्र र अनुभवको प्रमाणपत्रको प्रतिलिपि हैन, अनि जम्मा सङ्कलन प्रमाणपत्रको प्रतिलिपि स्थान र यसमा चाहिँ दायाँ बायाँ यहाँनिर ल्याप चेक गर्न सक्नुहुनेछ। यो डकुमेन्ट सही छ भनेर तपाईँले यहाँ सही छाप गर्नुभएको छ। उम्मेदवारको नाम, हजुरको नाम लेख्न सक्नुहुन्छ, हस्ताक्षर र मिति र कार्यालय कर्मचारीले भनेको यो चाहिँ हजुरहरूले लिइसकेपछि जुन जहाँनिर फर्म एप्रुभ हुन्छ त्यहाँनिर चाहिँ लेख्नुहुनेछ। दरखास्त दिएको समूह क ख ग अन्तर्गत अनि दरखास्त चेक गर्ने कर्मचारीको, दरखास्त प्रमाण गर्ने अधिकृतको नाम थर, नाम, दरखास्त मिति यहाँनिर चाहिँ कार्यालयबाटै हुनेछ, हामीले भर्नु पर्दैन। रेडियो प्रसारण सेवा विकास समिति, यो प्रवेशपत्र प्रिन्टको लागि चाहिँ विद्यार्थीले भर्नुपर्नेछ। विज्ञापन नम्बर, हजुरहरूको फोटो यहाँनिर हुन्छ र यही प्रवेशपत्र लिएर गएर हामीले चाहिँ इक्जाम दिनेछौँ। जस्तो खुल्लाबाट हो भने यहाँ ठिक पनि लगाउनु पर्ने हुन्छ। जस्तो खुल्लाबाट हो भने कमा लाउनुहोस्, महिला हो, आदिवासी हो, मधेसी हो, दलित हो, अपाङ्ग हो, पिछडिएको क्षेत्र हो, त्यही सो अन्तर्गत नै गर्न सक्नुहुनेछ। सजिलो छ फर्म भर्नको लागि। कार्यालयले भर्ने भनेको चाहिँ यो चाहिँ अब आफै हामीले चाहिँ केही गर्नु पर्दैन यो फारमको लागि चाहिँ। अनि परीक्षार्थीले पालना गर्नुपर्ने नियमहरूको बारेमा चाहिँ यहाँनिर सम्पूर्ण जानकारी दिएको छ, यो हजुरहरूले पढ्न सक्नुहुनेछ। हस्, धन्यवाद।